यो बिर्सिने रोगमा चाहिँ प्रायःजसो पुरानो कुराभन्दा पहिला चाहिँ रिसेन्ट कुराहरू बिर्सिनुहुन्छ। अब बिरामी हाम्रो जाँच गर्नको लागि भनेर आउनु भएको छ, 30 वर्ष पुरानो कुरा सोध्यो भने डिटेलका साथ भनिदिनुहुन्छ, आज बिहान खाना के खानुभयो भनेर सोध्यो भने बिगार्नुहुन्छ, अथवा आधा घन्टा अगाडि के गर्नुभयो भनेर सोध्यो भने बिर्सिनुहुन्छ। सो बिरामीलाई जुन चाहिँ कुराले तनाव हुन्छ त्यो सोध्ने होइन कि जुन चाहिँ कुरालाई गर्दाखेरि बिरामीको आफ्नो आत्मसम्मान पनि बढ्छ त्यो कुराहरू गराउन सकियो भने त बिरामी पनि इन्गेज हुने सम्भावना बढी भयो नि त। यदि बिरामीले आफूले गफ गर्ने टपिक पाउनुभयो, आफू अरूसँग घुलमिल हुने आधार पाउनुभयो भने जुन सामाजिक आइसोलेसन देखिन्छ, म बोल्दाखेरि यिनीहरूले मैले बिर्सेको थाहा पाउँछन्, मैले बिर्सिरहेको छु भनेर थाहा पाएँ भने मलाई सही नजरले हेर्दैनन् भनेर जुन छुट्टिएर आइसोलेट भएर बस्नु भएको छ त्यसलाई कम गर्न सकियो भने सायद बिरामीलाई पनि सजिलो। सुरुवाती फेजमा बिरामीलाई थाहा हुन्छ कि मैले बिर्सिरहेको छु भनेर, तर थाहा हुँदा हुँदै पनि के भइरहेको हो र यसलाई कसरी म्यानेज गर्ने भनेर मेसो पाउनुहुन्न। त्यही भएर प्रायःजसो अलमलमा परेको अथवा भुलेको देखिन्छ। हजुर, हिजो अस्तिसम्म आफू आत्मनिर्भर भएर घर परिवार सबै धानिरहेको मान्छे अचानक सानोभन्दा सानो कुरामा अरूमाथि निर्भर हुनु परेको छ, जसको कारणले गर्दा हिंताबोध कम बढेको देखिन्छ र आत्मसम्मान चाहिँ कम हुँदै गएको देखिन्छ। जस्तै मेरो अब उपयोग केही भएन, मैले आफ्नो सामान्य कामहरू पनि गर्न नसक्ने भएँ, म बाहिर कतै गएर केही काम आफ्नो लागि गर्नुपर्ने भयो भने पनि म अरूमाथि निर्भर हुनुपर्ने भयो, म बाहिर जान लाग्यो भने हराउँछ भनेर मलाई जान दिँदैनन् अथवा मैले बाटो मेसो पाउँदैन भन्ने जुन डरहरू हुन्छ नि, यसको कारणले गर्दा उनीहरू एकदम चिन्तामा, तनावमा र भ्रममा बसेको देखिन्छ। हजुर, जुन सायद हामीले उहाँहरूको ठाउँमा बसेर सोच्ने हो भने साह्रै नै तनावपूर्ण हुन्छ। डिमेन्सियामा दिमाग सुक्न थाल्दाखेरि हाम्रो यो टेम्पोरल लोब भन्ने भागको मिडियल टेम्पोरल लोब भन्ने भागबाट सुकेको सुरु हुन्छ। हजुर, सो यो स्मरण शक्ति चाहिँ पहिला यो 20 वर्ष पुरानोवाला स्मरण शक्तिवाला भाग चाहिँ सबैभन्दा पछि अफेक्टेड हुन्छ। असर गर्दाखेरि सबैभन्दा पहिला जुन आजभोलिको कुरा अथवा नयाँ सिक्ने कुरा हुन्छ नि त्यसमा बढी असर परेको चाहिँ सुरुमा देखिन्छ र रोगको पछिल्लो स्टेजहरूमा बल्ल पुरानो मेमोरीहरू गएको देखिन्छ।